नमस्ते साथीहरु, आज म तपाईहरुलाई मेडियन कसरी क्याल्कुलेट गरिन्छ भन्ने विषयमा हामी डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिजको अगाडिको भिडियोमा गरिसकेका छौँ भने आज के गरिन्छ त कन्टिन्युअस सिरिजबाट मेडियन कसरी फाइन्ड आउट गर्ने र डिफ्रेन्ट टाइपका क्वेसनहरू मेडियनमा के हुन्छ त डिफ्रेन्ट टाइपमा के हुन्छ त क्लास इन्टरभलहरू आएको हुन्छ, त्यस्तो कन्डिसनमा कसरी मिडियन निकाल्न सकिन्छ भन्ने विषयमा आजको भिडियो तयार गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल सुरु गरौँ। सुरुमा हामीलाई के छ त फर्मुला यो MD equal to L plus N by 2 minus CF by F into H। यो फर्मुला के गर्नुपर्ने हुन्छ त हामीले जान्नुपर्ने हुन्छ। पहिला यो n by 2 के गरिन्छ त हामीले पोजिसन डिटरमाइन गरिन्छ। हामीले पहिला के गरिन्छ त पोजिसन n by 2 ले के गरिन्छ त पोजिसन अफ मिडियन क्लास निकाल्छ है। यसले के गर्छ त पोजिसन अफ मिडियन क्लास निकाल्छ। त्यसैका आधारमा हामी के गर्छौँ त डिस्क्रिट सिरिजमा n plus 1 by 2 हेरेर के गर्छौँ इक्वल अथवा हाइएस्ट भ्यालु के त्यसको हाइएस्ट त्योभन्दा अगाडिको नम्बरमा CF मा हेरेर के गर्थ्यौँ त मिडियनको पोजिसन थाहा पाउँथ्यो। त्यसको अगाडिको अब्जर्भेसन के हुन्थ्यो त मिडियन हुन्थ्यो। तर यहाँ त के छ त हामीसित भएको अब्जर्भेसन रेन्जमा दिएको छ। यस्तो कन्डिसनमा हामी के गर्न सक्दैनौँ त्यो पोजिसन मात्र निकालेर त्यसबाट के गर्न सक्दैनौँ डाइरेक्ट मिडियन निकाल्न सक्दैनौँ। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त पहिला पोजिसन निकाल्छौँ र पोजिसनले कुन क्लासमा पर्न सक्छ भनेर त्यो पोजिसन फाइन्ड आउट गरिसकेपछि त्यस पछाडि हामी यो फर्मुला लगाएर के गर्छौँ त मिडियन क्यालकुलेट गर्न गर्छौँ। यसमा के छ त MD भनेको मिडियन भइहाल्यो। n by 2 ले के गर्छ त position of the median class दिन्छ भने L ले के गर्छ lower limit of the median class, जुनमा मिडियन पर्छ त्यसैको लोवर क्लास दिन्छ। F ले frequency of the median class, H ले difference of the class interval of median class दिन्छ भने CF भनेको preceding CF of the median class, median class भन्दा ठ्याक्कै अगाडिको हामीले के लिन्छ त यो CF लिन्छ। अब यो क्वेसन गर्दा बित्तिकै यो कुराहरू सबै के हुन्छ त क्लियर हुन्छ। अब सुरुमा के गर्नु पर्छ हामीलाई क्वेसनले के भनेको find out the median from the following data भनेर दियो। यो दिँदा बित्तिकै हामीले चिन्नु पऱ्यो कि इन्डिभिजुअल सिरिज हो कि डिस्क्रिट सिरिज हो कि कन्टिन्युस सिरिज भन्ने कुराहरू के गर्नु पर्छ बुझ्नु पर्यो। इन्डिभिजुअल र डिस्क्रिट सिरिजको हामी अगाडिको भिडियोमा गरेका छौँ। यदि तपाईँ बुझ्नु भएको छैन भने अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अब यसमा के दिएको त यहाँ रेन्जमा दियो भनेपछि यो के रहेछ त कन्टिन्युस सिरिजको क्वेसन रहेछ। अब यसमा पनि हामी के गर्छौँ त डिस्क्रिटमा जस्तै CF calculate गर्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दा सुरुको भ्यालु के हुन्छ त सेम हुन्छ, त्यसपछि तलतिरको भ्यालु त जोड्दै जान्छ। यो कति भयो त 12, 12मा 25 कति हुने भयो त 27, 27मा 6 कति हुने भयो त 33, 33मा 3 कति हुने भयो त 36, 36मा 2 कति भयो त 38। हाम्रो यान कति रहेछ त 38 रहेछ। अब हामी के गरौँ त n by 2 गरौँ। फर पोजिसनको लागि n by 2 कति रहेछ 38 बाई 2 भनेको के रहेछ 90 आइटम भनेर के रहेछ त यो रहेछ। अब हामीले के खोज्नु पर्छ यो 90 आइटमलाई चाहिँ के त यसको फ्रिक्वेन्सी अथवा क्युमुलेटिभ फ्रिक्वेन्सीमा यो इक्वल अथवा योभन्दा बढीको है, तलको खोज्ने भने त्योभन्दा बढीको के गर्ने भ्यालु हेर्ने। अब 90 कहाँ पर्ने भयो त 12 मा पऱ्यो त परेन, 12 भन्दा त्यो बढी भयो भनेपछि योभन्दा बढीको छ त 27 छ। 27 भनेपछि यो क्लास इन्टरभलमा के पर्दो रहेछ त मिडियन पर्दो रहेछ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी त्यहाँ थाहा भयो, त्यसको सिधा अगाडि हेऱ्यो भने के हुन्छ त यो क्लास इन्टरभल भित्र चाहिँ के पर्छ त मिडियन पर्छ भन्ने हामीले थाहा पाउन सक्यौँ है। अब के गर्ने हो त हामीले मिडियन क्यालकुलेट गर्न यो फर्मुला युज गर्ने। यसको लागि अब लोवर लिमिट कुन हुने भयो त यल कुन छ त यो अगाडिको सबैभन्दा अगाडिको यसलाई के भनिन्छ त यल है। यो के भयो त यल, यल कति भयो त 20 प्लस n by 2 कति आयो त 19 आयो, माइनस अब CF भनेको छ, CF भनेको प्रिसिडिङ अफ मिडियन भनेको के हो त योभन्दा ठ्याक्कै अगाडि, यो चाहिँ के भयो त CF भयो है। यो के भयो त CF भनेको कति भयो त 12 भयो, डिभाइड बाई के भनेको छ त एफ, एफ भनेको यसैको के हो त यहाँ जुन लागेको यसैको यो के भयो त फ्रिक्वेन्सी, यसलाई के भनिन्छ त एफ, एफ कति भयो त 15 इन्टु एच भनेको यिनीहरू दुइटाको डिफ्रेन्स कति गयो नि त एच भनेको कति भयो त 30 माइनस 20, अथवा यहाँ हेर्दा बित्तिकै पनि थाहा हुन्छ तपाईँहरूलाई कति भयो त 10 को डिफ्रेन्समा रहेछ भनेपछि के भयो त 10 भयो। अब यो सबैले एकचोटि क्यालकुलेटरमा हान्ने पनि हुने भयो, होइन भने तपाईँ के गर्न सक्नुहुन्छ त यति पार्ट पहिला हालेर त्यसमा 28 गरेर पनि के गर्न सकिन्छ त गर्न सकिन्छ। अब यसको टोटल कति हुने भयो त 24.67 कति रहेछ त यसको मिडियन रहेछ। यो क्लास इन्टरभलभित्र परेको पऱ्यो भने त 20 देखि 30 को बिचमा कति भयो त 24.67। यसरी पनि हामी के गर्न सकिन्छ त मिडियन क्यालकुलेट गर्न सकिन्छ। अब के गरौँ त डिफ्रेन्ट टाइपको क्वेसनहरू पोसिबल मिडियनमा आउने पोसिबल क्वेसनहरू के गरौँ त हामी कन्टिन्युसली गर्दै जाउँ। अब यहाँनिर के छ त दुईटा डिफ्रेन्ट टाइपको क्वेसनहरू छ है। यसमा के दिएको छ त फाइन्ड the median भनेर के दिएको छ त 10 देखि 14, 15 देखि 19 गरेर दिएको छ भने यता अर्को क्वेसन छ। पहिला के गरौँ यो क्वेसन गरौँ। यो क्वेसनमा हामीलाई के दिएको छ त डेटा क्लास इन्टरभलमा र फ्रिक्वेन्सीमा दिएको छ। क्लास इन्टरभलमा के दिएको छ inclusive type of class interval दिएको छ है। जस्तो अहिले 10 देखि 0 देखि 10, 10 देखि 20, 20 देखि 30 वाला थियो भने अहिले के भयो त 10 देखि 14, 14 देखि 19 नभइकन के भयो त 15 देखि 19 छ। यसलाई के भनिन्छ हामी एक एकको डिफ्रेन्समा अथवा दुई दुईको डिफ्रेन्समा जुन डेटा हुन्छ, जुन क्लास इन्टरभल हुन्छ त्यसलाई हामी के भन्छ inclusive type of class interval. यस्तो कन्डिसनमा हामी के गर्न सक्दैनौँ त मिडियन क्यालकुलेसन गर्न सक्दैनौँ। त्यसको लागि हामी के गर्नुपर्छ त इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभललाई करेक्सन फ्याक्टर युज गरेर के गरिन्छ त exclusive type of class interval गराउनुपर्छ है त। ल कसरी गराउने म तपाईँलाई सिकाउँछु, पिर गर्नु परेन। अब यसको करेक्सन फ्याक्टरको लागि के गरिन्छ त हामी करेक्सन फ्याक्टर भनेको के हो त यो र यो यसो डिफ्रेन्स निकाल्ने के गर्ने त डिभाइड बाई के गर्ने 2 गरिदिने भनेको कति हो त 1/2 0.5 के भयो त to convert inclusive class to exclusive using के त करेक्सन। हामी के गरौँ त करेक्सन फ्याक्टर युज गरेर इन्क्लुसिभ टाइपको क्लास इन्टरभललाई के गरौँ त एक्सक्लुसिभ टाइपमा गरिदिउँ सिआई। अब यो आएकोलाई के गरिन्छ त हामीले जुन लोयर लिमिट तल्लो भ्यालु छ लोवर क्लासलाई के गरिन्छ -0.5 गरिन्छ भने उपल्लोलाई के गरिन्छ त +0.5 गरिन्छ। यसमा कति हुने भयो त 9.5 टु 14.5। अब यो कति भयो त 14.5 टु 19.5। यता कति हुने भयो त 19.5 टु 24.5, 24.5 टु 29.5, 29.5 टु कति भयो त 34.5। यसरी हामीले के गर्यौँ त इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभललाई एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभलमा कन्भर्ट गर्यौँ। अब यिनीहरूको फ्रिक्वेन्सी चाहिँ के छ त सेम नै छ, 4 7 8 3 2 छँदैछ। अब हामीले मिडियन निकाल्न के गरेको त पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी हो, क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिदिउँ। 4 7 4 11, 11 र 8 कति हुने भयो त 19, 19मा 22, 22मा 2 24, यान कति रहेछ त 24। अब हामीले के निकाल्ने हो त मिडियन पोजिसन निकाल्ने हो। त्यसको लागि के छ त कन्टिन्युस सिरिजमा एन बाई 2 हो। एन कति भयो त 24/2 भनेको कति र 12 आइटम। अब 12 केमा पर्ने भयो त तपाईँले थाहा पाइसक्नु भयो। अब योभन्दा बढीको 12 मा कुनमा पर्ने भयो त यसमा पर्ने भयो, 19मा पर्यो भने अब हामीले के निकाल्नु छ त मिडियन क्यालकुलेट गर्नु छ। यसको के भयो त लोवर लिमिट अथवा कति भयो त एल कति भयो त 19.5 प्लस एन बाई 2 कति छ त 12 छँदैछ। यसको के भयो त सिएफ हो नि फर्मुलामा, सिएफ कति छ त 11 छ डिभाइडेड बाई यसको फ्रिक्वेन्सी कति छ त 8 छ इन्टु यिनीहरूको क्लास इन्टरभल अथवा यसको हाइट कति छ त 5 भयो। अब यो सबैलाई टोटल क्यालकुलेसन गर्दा मिडियन कति आउने भयो त 20.125 के आयो त हाम्रो मिडियन आयो। यसरी के गर्न सकिन्छ त हामी इन्क्लुसिभ टाइपकोलाई एक्सक्लुसिभमा कन्भर्ट गरेर एक्सक्लुसिभ टाइपबाट के गर्न सकिन्छ मिडियन सजिलैसँग निकाल्न सकिन्छ। अब हामीसित के छ त अर्को क्वेसन छ। अर्को क्वेसनमा हामीलाई के दिएको छ त मिड भ्यालु दिएको छ। अहिले इन्क्लुसिभ टाइपको दियो, अहिले फेरि के आयो त फेरि मिड भ्यालु आयो। अब मिड भ्यालु आयो भने के गर्ने त दुईवटा जस्तो दुईवटा मिड भ्यालुको के हेर्ने त इन्टरभलमा कति दिएको छ त्यही अनुसार हामीले के हेर्ने त डिफ्रेन्स हेर्ने। डिफ्रेन्स कति छ त यहाँबाट यसको 300 300 300 300 के छ त डिफ्रेन्स छ। 300लाई डिभाइड बाई के गर्ने त 2 गर्ने, कति हुन्छ त 150। अब 150 के गर्ने त यसमा एकचोटि माइनस गर्ने एकचोटि प्लस गर्ने, त्यसरी के हुन्छ त क्लास आउँछ है। इन्कम हामी सिधै टेबलमा गराइदिँदा नै हुन्छ है, केही फरक पर्दैन। अब यसलाई हामीले के गरौँ त 150 गर्दा कति हुन्छ त यो 300 हुन्छ। अब जोड्दा कति हुने भयो त अब यसमा कति हुने भयो त फेरि यसमा 150 घटाउँदा 600 जोड्दा 900, 900 1200, 1200 कति भयो त 1500 भयो, 1500 देखि कति भयो त 1800 सम्म भयो। यसरी के गर्न सकियो त हामीले मिड भ्यालु दिएको छ भने पनि त्यसको के हुन्छ त मिड भ्यालुको यिनीहरू दुइटाको डिफ्रेन्स डी कति छ त डी कति छ 300 डिभाइड बाई 2 गर्दा कति भयो त 150। यो 150 के गर्यो त हामीले 400मा घटाएर अगाडि राख्यो, यसैमा जोडेर यता राख्यो। अब यिनी दुइटा जोडेर यसको डिफ्रेन्स निकाल्यो भने के हुन्छ त मिडल भ्यालु, यिनी दुइटाको मिडल भ्यालु कति हुन्छ त 450 हुन्छ। यसरी हामीले के गर्न सकिन्छ त क्लास इन्टरभल निकाल्न सकिन्छ है। अब हामीलाई यहाँ ठ्याक्कै फ्रिक्वेन्सी पनि दिएको छैन, फेरि के छ त फ्रिक्वेन्सी एफ पनि हामीले क्यालकुलेसन गर्नुपर्ने छ। यसमा के छैन त फ्रिक्वेन्सी, टोटल फ्रिक्वेन्सी दिएको छैन। यहाँ के दिएको छ एभरेज नम्बर अफ वर्कर दिएको छ र नम्बर अफ फ्रिम दिएको छ। एभरेज नम्बर अफ वर्करले यति फ्रिम गर्छ भनेर दिएको छ भनेपछि टोटल फ्रिक्वेन्सी कति हुन्छ त average number of worker into firm गरे भनेको हुन्छ टोटल फ्रिक्वेन्सी आउँछ। अब के गर्नु पर्यो 16 इन्टु 18। अब यिनी दुईटा मल्टिप्लाई गरेर फ्रिक्वेन्सी निकालेपछि त अब सजिलो भयो। अब के गर्ने त क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिदिउँ। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दा भ्यालु के हो त सुरुको 28 1280 प्लस अब कति गर्ने त 1280 प्लस 1536 गर्दा कति हुन्छ? गरौँ त टोटल सबै। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेपछि हामीलाई टोटल आयो। अब के निकाल्न त? मिडियन क्लास पोजिसन, पोजिसन त त्यही नै हो, एन बाई के गर्ने हो? 2। एन कति आयो त हाम्रो? 5172 डिभाइड बाई कति हो त? 2 गर्दा कति हो? 2586 के भयो त? आइटम आयो। अब यसको कति हुने भयो त? 2500 भनिसकेपछि कहाँ पर्ने भयो त? 2800मा पर्ने भयो। अब एमडी कति भयो त? एमडीको अगाडि एल कति भयो? 600 भयो, plus L sorry N by 2 कति भयो त? 2586 नै भयो। यसको माथितिर कति छ त? 1280। फ्रिक्वेन्सी यसको कति छ त? 1536। यिनीहरूको डिफ्रेन्स कति छ त? 300 छ। अब टोटल गऱ्यो भने के आयो त? मिडियन आयो 855.08 के आयो त? यसको मिडियन आयो। यसरी के गर्न सकिन्छ त? हामीलाई इन्क्लुसिभ दिए पनि गर्न सकिने भयो, मिड भ्यालु दिए पनि के गर्न सकियो त? मिडियन क्यालकुलेट गर्न सकियो। अझ एक दुईटा क्वेसनहरू के गरौँ त? अलिक डिफ्रेन्ट टाइपहरूको। अब मसँग के छ त? अर्को फेरि अर्को डिफ्रेन्ट टाइपको क्वेसन छ। यो के छ त? ओपन इन्डेड टाइपको के छ त? क्वेसन छ। ओपन इन्डेड पनि के छ त? इन्क्लुसिभ टाइपको, ओपन इन्डेड प्लस इन्क्लुसिभ टाइपको क्वेसन छ। यसमा के भनेको छ त? Calculate the appropriate measure of central tendency भनेको छ। कुन चाहिँ एप्रोप्रिएट हुन्छ त? यसमा बेस्ट एप्रोप्रिएट मेथड भनेको के हो त? ओपन इन्डमा, ओपन इन्डबाट हामीले के निकाल्न सक्छौँ त? मिडियन क्यालकुलेसन गर्न सक्छौँ। अब त्यही भएर हामी के गर्छौँ? यसको लागि बेस्ट मेथड के भयो त? मिडियन भयो। अब के गरौँ त? यसलाई सोलुसन गरौँ। अब के छ त? बेस्ट मिडियन भयो थाहा पायौँ। त्यसपछि हामी के गर्छौँ त? यसमा इन्क्लुसिभ टाइपको लागि एक्सक्लुसिभ टाइपमा गर्छौँ। एक्सक्लुसिभ टाइपमा यहाँ पनि के छ त? यी दुईटाको डिफ्रेन्स, यसको डिफ्रेन्स कति छ त? 1 1 छ। भनेपछि अब हामी के गर्छौँ? 0.5 के गर्ने त? अगाडिकोमा घटाउने पछाडिकोमा जोड्ने गरेर के गर्छौँ? एक्सक्लुसिभ टाइपलाई इन्क्लुसिभ टाइपमा कन्भर्ट गर्छौँ। त्यसपछि अरू क्वेसन त के छ त? सेम नै छ प्रोसेस त। रिजर्भेसन के भयो त? मिडियन भयो, कन्भर्ट के गर्ने त? इन्क्लुसिभ टु एक्सक्लुसिभ के भयो त? इन्क्लुसिभबाट हामी के गर्छौँ त? एक्सक्लुसिभमा कन्भर्ट गरौँ। मन्थली इन्कममा कति हुने भयो त यो? यसमा के छ त? बिलो भनेको छ भने यसमा के हुन्छ त? 0.5 के हुन्छ? घट्छ है। ओपन क्लासलाई के गर्ने त? यत्तिकै छाडिदिने। यो कति भयो त? 99.5 हुन्छ। त्यस्तै यता कति भयो त? 99.5 देखि 199.5 हुने भयो। यता कति भयो त? 199.5 to 0.5 है, to 99.5, 299.5 to 399.5, 399.5 to 499.5। अब लास्टको के भयो त? 499.5 एन्ड एबोभ भयो। यसरी के गर्न सकियो त? हामीले ओपन इनको पनि इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्न सक्यो है। अब के हुने भयो त? यो फ्रिक्वेन्सी नम्बर अफ के छ फ्यामिली भनेको फ्रिक्वेन्सी भयो, यो चाहिँ सेम नै भयो। 50, 550, 555, 100, 30, 15। अब के निकाल्नु पर्यो त? क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। सुरुको के भयो त? 50, कति भयो त? 550। यहाँ एन बाई 2 कति भयो त? 1250 डिभाइड बाई 2 गऱ्यो भने कति हुने भयो? 625। के लेख्न सकियो त? CF just greater than 5.5 is कति भयो त? योभन्दा ठुलो कुन छ त? 1105 भयो। अब त मिडियन निकाल्न त सकिहालिन्छ। यो के भयो त? हाम्रो मिडियन क्लासको लागि भयो। अब यसको अगाडि के छ त? यो मिडियन क्लास भयो। अब हाम्रो एमडी गर्नु छ। एमडीमा एल कति भयो त? 199.5 भयो, प्लस एन बाई 2 कति भयो? 625 माइनस सिएफ कति हुने भयो त? त्यसको अगाडिको कति भयो? 550, 550। त्यसको फ्रिक्वेन्सी कति छ त? 555 इन्टु यसको क्लास इन्टरभल कति भयो त? 100, क्लास इन्टरभल 100 भयो। र मिडियन कति आयो त? टोटल 213.01 चाहिँ के आयो त? यसको मिडियन आयो। यसरी के गर्न सकिन्छ त? ओपन इनमा पनि हामी मिडियन निकाल्न सकिँदो रहेछ। ओपन इनमा नि के आउन सक्ने भयो त? इन्क्लुसिभ आउन सक्ने भयो। त्यो कुराहरू के गर्नु पर्छ? हामीले क्वेसन राम्रोसँग बुझेर गर्नु पर्यो। अब हामीलाई यस्तो खालको क्वेसन पनि आउन सक्छ। ओपन इन्ड पनि दिएको छ, बिचमा लेस देन र एबोभका कुराहरू पनि राखेको छ। त्यस्तो कन्डिसनमा हामी अब पहिला के गर्नुपर्ने हुन्छ त? क्लास इन्टरभल गराउनु पर्ने हुन्छ है। मार्क्स के छ त? क्लास इन्टरभल के गर्नुपर्ने हुन्छ? पहिला क्रिएट गर्नुपर्ने हुन्छ अनि फ्रिक्वेन्सीलाई पनि के गर्नुपर्छ? मिलाउनु पर्ने हुन्छ यस्तो कन्डिसनमा। अब के गरौँ त? पहिला क्लास इन्टरभल गराउँ। क्लास इन्टरभल त के हुने भयो त? लेस देन 5 छ भने ठिक छ, लेस देन 5 गराइदिउँ, 5 टु 10 गराइदिउँ। यसमा 5 to 10, 10 to 15, 5 को डिफ्रेन्समा गराउँ क्या हामी। 15 टु 20, अब 20 टु 25 छँदैछ, फेरि 25 to 30, 30 and above गरिदिउँ। अब यो त हामीले गराइसक्यो। अब नम्बर अफ स्टुडेन्ट के छ त? अब नम्बर अफ स्टुडेन्ट मिलाउन जाने भने त मिडियन क्यालकुलेसन गर्न त सकिहाल्यो। अब लेस देनको सुरुको भ्यालु के हुन्छ त? जहिले पनि लेस देन दिएको छ भने सुरुको भ्यालु सेम हुन्छ।
तपाईहरुलाई थाहा छँदैछ लेस देन क्युमुलेटिभ र मोर देन क्युमुलेटिभ गराएर ओबी गराएर हामीले मिडियन पहिला पनि क्यालकुलेसन गरिसकेको हो। त्यो हेर्नु भएको छैन भने मेरो अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै एबोभमा दियो भने अथवा मोर देन दियो भने लास्टको भ्यालु सेम। यसमा के हो त एउटा लेस देन दियो एउटा मोर देन दियो भनेपछि फर्स्टको र लास्टको भ्यालु के भयो त यसमा सेम नै हुन्छ है। अनि यहाँ बिचमा के दियो त 20 देखि 25 दिएको छ, 20 देखि 25 पनि हाम्रो भ्यालु के छ त सेम नै हुन्छ, त्यहाँ जति दिएको छ त्यति नै हुन्छ। अब के गरौँ त लेस देन 10 भन्यो भने के गर्ने हो त लेस देन लेस देनको कन्डिसनमा आयो भने तलतिरकोदेखि माथितिरको घटाउने, यसबाट यो घटाउँदा कति हुने भयो त 20बाट 7 घटाउँदा के हुने भयो 13 भयो। अब हामी के गर्यौँ त लेस देन 5 को त्यति नै भयो, त्यो 5देखि 10 को कति भयो त 13 भयो। अब त्यस्तै के गर्न सकिन्छ, यसैलाई यहाँ लेखौँ 20 देखि 20 माइनस 7 कति भयो त 13 भयो। अर्को यहाँ कति दिएको रहेछ 5 देखि के दिएको छ त 15 सम्मको डेटा दिएको छ, 5 देखि 15 सम्मको डेटा दिएको छ। तर हामीलाई के चाहियो त 10 टु 15 चाहियो, 5 टु के हो त 15 हो, 10 सम्मको कति आयो 5 टु 10 13 आयो, अनि 5 टु 15 कति छ त 38, 38 माइनस यो 13 त कतिसम्मको हो 5 टु 10 सम्मको, यो डेटा घटाइदियो भने के हुन्छ त 10 देखि 15 को आउँछ। 10 देखि 15 को अब के निकालौँ त हामीले यहाँ निकाल्दा कति भयो त यो 5 यो 2 25 भयो। त्यस्तै अब हामीलाई के निकाल्नु छ त 15 देखि 20 को, 15 देखि 20 के छ त निकाल्नु छ। अब यहाँ कति भनेको छ त 15 एन्ड एबोभ भनेको छ। अब हाम्रो 15 सम्म त यहाँ आइसक्यो, 15 देखि माथि 20 सम्मको भ्यालु 20 देखि माथिको दिइसकेको छ भनेपछि अब यहाँ कति भयो त यो 55 माइनस एमा पनि कति गरिदियो 25, 25 15 सम्मको त यहाँ परिसकेको छ, 15 बाहेक माथिको निकालिदियो भने के भने 20 भन्दा माथिको आइसकेको छ, 15 भन्दा तल के त 15 पनि के भयो त यहाँ परिसक्यो भनेपछि 15 को घटाइदियो भने कति भयो 25 घटाइदियो, कति हुन्छ त यहाँ 25 घटाइदियो त यहाँ कति भयो 30 भयो। अब के भयो त यो 15 सम्मको यहाँ 10 देखि 15 सम्मको यहाँ पऱ्यो, 15 भन्दा माथिको के भयो त यहाँ पऱ्यो, 15 भन्दा 15 कोमा यहाँमा घटाइदिइसकेपछि के भयो त 15 सम्मको कति थियो 25 थियो, 25 पनि यसमा घटाइदिएपछि के आयो त 15 देखि 20 सम्मको आयो, 20 देखि 25 को फेरि यहाँ एज it is दिएको छ। अनि के भनेको छ त 25 एन्ड एबोभ भनेको छ, 25 एन्ड एबोभ कति हो त 25 एन्ड एबोभ र 30 एन्ड एबोभ, 25 देखि माथि भनेको कति हो त कतिसम्म भनेको छैन, 30 सम्मको कति रहेछ 30 देखि माथि हो एक रहेछ, 25 देखि 30 सम्म कति हुन्छ त अब यो 5 माइनस 1 गर्नु पऱ्यो क्या 5, अब यो 25 देखि त्यहाँभन्दा माथि सबै कति रहेछ त 5 रहेछ, तर 30 भन्दा माथि पनि एउटा रहेछ भनेपछि के भयो त 5 मा 1 घटाइदियो भने 4 भयो। यसरी हाम्रो के भयो त फ्रिक्वेन्सी आयो। अब हामीले के निकालौँ त क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। यसरी जिगज्याग आयो भने पनि गर्न सक्नु पर्यो। अब के भयो त यो 7 भयो, 20 भयो, 45 भयो, 75 कति भयो त यो 95, 99 र यो कति भयो त 100 भयो। यान कति भयो त 100 भयो। अब हामीलाई पोजिसन निकाल्नु छ, एन बाई 2 कति भयो त 100 बाई 2 गर्दा त 50 भयो। सिएफ के भयो त जस्ट ग्रेटर देन कति भयो त 50 इज कति भयो त 75 भयो। यहाँतिर के पर्यो त हाम्रो त्यो पर्यो भने क्लास इन्टरभल कति दियो त 15 देखि 20 मा पर्यो। मिडियन कति हुने भयो त एमडी is equal to अब लोवर क्लास कति छ त 15 भयो प्लस एन बाई 2 50 भइसक्यो, त्यसको माथि कति छ 45 छ, यसको फ्रिक्वेन्सी कति छ 30 छ, यिनीहरूको डिफरेन्स कति छ त 5 छ, इन्टु 5 गरिदियो। यति गरेपछि के आयो त मिडियन आयो 15.83 के आयो त यसको मिडियन आयो। यसरी के गर्न सकिन्छ यस्तो खालको मिक्स म्याक्स दिएको कन्डिसनमा क्लास इन्टरभल गराएर हामी के गर्न सकिन्छ त मिडियन क्यालकुलेसन गर्न सकिन्छ है त। अब यो के छ त एकदमै महत्त्वपूर्ण क्वेसन छ, इक्जाममा के छ त मेनली गरेर आइराख्ने क्वेसन हो यो। यसमा के दिएको छ त the following table represent the marks of 100 student. 100 स्टुडेन्टको के दिएको रहेछ त मार्क्स दिएको रहेछ, यहाँ मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट दिएको छ। If the median mark is कति दिएको छ 48 दिएको छ है, कति रहेछ त 48 चाहिँ के रहेछ हाम्रो मिडियन अल्टरनेट दिइसक्यो। Find the missing frequency and find the mean mark of all 100 student. यहाँ त के सोध्यो मिडियन पनि सोध्यो मिन पनि सोध्यो, र यहाँ के रहेछ त मिसिङ भ्यालु, यहाँ ड्यास ड्यास दिएको छ, यो मिसिङ कति रहेछ त पहिला मिसिङ निकाल त्यसपछि मिन निकाल भनेको छ है। अब त्यसको लागि पहिला हामीले के गरौँ त मिसिङमा भएकोलाई के गरौँ एउटा सपोजिसन गरौँ। मार्क्स के भयो त 100 भयो भने नम्बर अफ स्टुडेन्टलाई फ्रिक्वेन्सी मान्ने, फ्रिक्वेन्सी कति भयो त 14 मानौँ, यसलाई ए गरौँ, 27 यो बी मानौँ र यसलाई कति गरौँ त 15। अब हामीले के निकाल्नु पर्ने हुन्छ त क्युमुलेटिभ फ्रिक्वेन्सी है। क्युमुलेटिभ फ्रिक्वेन्सी कति भयो त 14 भयो, 14 मा ए जोड्दा कति भयो 14 प्लस ए भयो। अब यसमा 27 जोड्दा कति हुन्छ त 41 प्लस ए भयो, यहाँ कति भयो त 41 प्लस ए प्लस बी भयो। अब फेरि यसमा 15 जोड्दा कति हुन्छ 56 प्लस ए प्लस बी भयो। हाम्रो एन कति हुँदो रहेछ त 56 प्लस ए प्लस के भयो त बी भयो। यसरी हामीले के निकाल्न सकियो त एन निकाल्न सकियो। अब हामीलाई त एन निकाल्नु भनेको छ त होइन, ए र बी निकाल्नु छ। ए र बी निकाल्नको लागि हामीसित के छ त एन टोटल कति दिएको छ 100 दिएको छ। एन इक्वल टु कति दिएको छ कि भन एन इक्वल टु 100 छ। हाम्रो एन यहाँ कति आयो त 56 Plus A plus B equal to 100 भयो। A plus B equal to कति भयो त? ए प्लस बी कति भयो त? 44। 44 4 माइनस के भयो त? बी भयो है। यसरी एउटा इक्वेसन बन्यो। त्यसपछि हामी के गरौँ त? मिडियन निकालौँ। एगेन के भयो त? मिडियन हामीलाई कति दिएको छ? 48 दिएको छ। मिडियन क्लास कतिमा पर्दो रहेछ? 40 टु 60 को रेन्जमा पर्यो। 40 टु 60 को रेन्ज यति पर्यो भनेपछि अब हामीले के गरौँ त? मिडियन निकालौँ। मिडियन निकाल्ने फर्मुला के छ? L plus N by 2 minus CF by F into के हो त? एच हो। मिडियन हामीलाई कति दिएको छ त? 48 दिएको छ। एल कति भयो त? 40 भइहाल्यो। प्लस एन कति हुने भयो त? एन त हामीलाई कति दिएको छ? 100। 100 माइनस 2 कति भयो त? 50 माइनस सिएफ कति भयो त? यहाँ पऱ्यो भनेपछि 14 प्लस ए भयो। यहाँ के छ? ब्राकेट छ। एफ कति छ त हाम्रो? 27 छ भने हाइट कति छ त? 20 भयो। अब यो सबैले सल्भ गरेर हामीले के गर्न सकिन्छ? ए को भ्यालु निकाल्न सकिन्छ। ए को भ्यालु कति हुन्छ त? 25 हुन्छ। अब यो 25 लाई ए को भ्यालु 25 आयो भनेपछि हामीले के हुन्छ? यसैलाई इक्वेसन मान्दा हुँदो रहेछ। यसैलाई के हुँदो रहेछ? इक्वेसन फर्स्ट मान्दै गए हुँदो रहेछ। के भयो त? ए को भ्यालु 25 आइसकेपछि put the value of A in equation फर्स्टमा राख्यौँ। इक्वेसन फर्स्टमा ए को भ्यालु राखेपछि के हुन्छ त? ए लाई के गर्ने? यता लगेर राख्यौँ। बी को भ्यालु आउँछ। बी इक्वल टु कति हो? 44 माइनस 25 गर्न सक्यो। कति भयो त? 19 आयो। हाम्रो मिसिङ भ्यालु के हो त? ए 25, बी कति आयो? 19 आयो। अब हामीले के निकाल्न सक्ने भयो त? ए र बी आइसकेपछि अब हामीले मिन निकाल्न सकियो। हामीले मिसिङ भ्यालु त निकालिसक्यो। अब यसलाई फेरि के गर्नु पर्यो त? क्यालकुलेट गर्नको लागि छुट्टै टेबल गराउनु पर्यो है। टु क्यालकुलेट मिनको लागि के चाहियो त? हाम्रो क्लास कति छ त? 0 20 20 20 40 40 60 60 80 80 100। फ्रिक्वेन्सी कति भयो त? 14। ए को भ्यालु कति आएको छ? 25, 27। बी को भ्यालु कति आएको छ? 19 र अर्को छ 15। अब मिन निकाल्नको लागि चाहिँ हामीसित के छैन त? मिड भ्यालु निकाल्नु पर्छ। एक्स चाहिँ छैन। एक्स के हुन्छ त? Mid value. Mid value कति हुने भयो त यसको? अब यसको मिड भ्यालु कति भयो त? 10 30 50 70 90 भयो। अब यसबाट के निकालौँ त? एफ अफ एक्स निकालौँ र एन त हाम्रो कति छँदैछ? 100 छँदैछ है। अब एफ अफ एक्स क्यालकुलेट गरौँ त टोटल कति हुन्छ? Summation of F of X निकालौँ। अब एक्स बार कति आयो त? मिन निकाल्नु पर्यो। मिन निकाल्नु समेसन एफ अफ एक्स चाहिँ भनेको कति भयो? 4920 डिभाइड बाई कति भयो त? 100 भयो। अब यो कति आयो त? मिन 49.2 आयो। यसरी के गर्न सकिन्छ त? मिसिङ भ्यालु फाइन्ड आउट गरेर त्यसलाई फेरि हामी फ्रिक्वेन्सीमा राखेर त्यसको पनि के निकाल्न सकिँदो रहेछ? फेरि मिन पनि क्यालकुलेसन गर्न सकिन्छ। यसरी हामीले के गर्यो त? मिडियनका डिफ्रेन्ट टाइपका क्वेसनहरू सजिलैसँग गरियो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन नबिर्सिनु होला।